नमस्कार। र विशेष हिजो मात्रै तारिक 18/3/2025 को दिन सिलगढी म्युनिसिपल कर्पोरेसनले एउटा सार्वजनिक सूचना जारी गर्यो, अधिसूचना, जसमा प्रत्येक साइनबोर्डहरूमा अनिवार्य रूपमा बङ्गला भाषामा लेख्नुपर्छ सिलगढीमा भन्ने एउटा अधिसूचना जारी गर्यो। त्यस पश्चात पहाडमा त्यसलाई लिएर कतिपय बयानहरू आइरहेको पनि देख्यौँ। अनि आज पनि मैले हाम्रो सभासद जो सम्बन्धित निकाय नै हुनुहुन्छ हाम्रो अनोज थापा दाजु, उहाँको पनि प्रतिक्रिया हेरेँ मैले। अनि विशेष रूपमा म के भन्न चाहन्छु भन्दाखेरि तारिक 3/12/2020 अर्थात् 3 डिसेम्बर 2020 को दिन, झन्डै 4 वर्ष अगाडि, 5 वर्ष अगाडि भनौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट यसरी अब उसो हामीले सम्पूर्ण रूपमा जीटीए क्षेत्रभरि हामीले नेपाली भाषा चलाउँछौँ भन्ने एउटा अधिसूचना उहाँहरूले जारी गर्नुभएको थियो। हुन त यो यस्तो छ कि कुनै रक्सी छोड्दै गरेको मान्छेले अन्तिम गिलास हो यो, अब भोलिदेखि छोड्छु भने जस्तै यो अधिसूचना नै अङ्ग्रेजीमा छापिएको छ। अनि यो काम गराइ पनि त्यस्तै भयो। त्यस पश्चात पनि लगातार रूपमा जीटीएले त्यसलाई कार्यान्वयन गर्न सकेन, त्यसलाई निरन्तर रूपमा नेपाली भाषाको व्यावहारिक प्रयोगलाई जोड दिन सकेन। अनि के भन्न चाहन्छु यो विषयमा भन्दाखेरि जीटीएले, मैले धेरै अगाडिदेखि यो कुरा राख्दै आएको हो, जीटीएले कमसेकम नेपाली भाषालाई गोर्खा बाहुल क्षेत्रमा व्यावहारिक प्रयोगमा ल्याउनुपर्छ। किन भन्दाखेरि भारतीय संविधानको 8औं अनुसूचीमा, भारतीय संसदीय प्रणालीमा भारतीय गोर्खाहरूले पाएको सबैभन्दा ठुलो अहिलेसम्मको उपलब्धि भनेको नेपाली भाषाले संवैधानिक मान्यता भारतमा पाउनु, यो मात्रै हो हामीसँग भएको अहिले हतियार। अनि यसलाई कमसेकम जीटीए जुन चाहिँ एउटा क्षेत्रीय प्रशासन छ, क्षेत्रीय व्यवस्था छ, त्यसले यहाँ इम्प्लिमेन्ट गर्नुपर्छ, यहाँनिर व्यावहारिक प्रयोगमा ल्याउनुपर्छ भन्ने मागहरू मैले व्यक्तिगत रूपमा धेरै अगाडिदेखि राखेको, लगायत कतिपय भाषाविदहरू, कतिपय अन्य यो भाषा विषयवस्तुलाई लिएर काम गर्ने चिन्तकहरूले पनि यो कुराहरू राख्दै आएको हो। अनि यो एउटा खुसीको कुरा पनि थियो जुन दिन यो सूचना सार्वजनिक, अधिसूचना सार्वजनिक गरियो अङ्ग्रेजीमै भए पनि, तर त्यसलाई लिएर व्यावहारिकतामा काम भन्ने भएन। अहिले एउटा मान्छे यहाँ बिजनबारी ब्याङ्कमा जानु पऱ्यो भने फर्म भर्नुको लागि एउटा 50-60 वर्षको बुढो मान्छे जसले राम्रोसँग पढ्नु भएको छैन, अङ्ग्रेजी जसले लेख्नु सक्नु हुँदैन, उहाँ जानुभयो भने यति साह्रो असुविधा हुन्छ उहाँलाई, घरि यता चक्कर घरि उता चक्कर काट्नुपर्ने हुन्छ त्यो फर्म भराउनुको लागि, आफ्नै राखेको पैसा निकाल्नुको लागि है। त्यस्तो विभिन्न क्षेत्रमा विभिन्न यो कार्यालयहरूमा जाँदाखेरि जसले अङ्ग्रेजी स्पष्टसँग पढ्न अनि लेख्न बुझ्न सक्दैन उहाँहरूलाई धेरै असुविधा हुन्छ। अनि यो अङ्ग्रेजीलाई नै पन्छाउनुपर्छ भन्ने होइन, तर नेपाली भाषाको जुन अस्तित्व छ त्यसलाई जिउँदो राखेर काम गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। तर जीटीएले यो जुन अधिसूचना निकाल्यो, जुन त्यो सूचना मुताबिक काम गर्नु पर्थ्यो, त्यसलाई व्यावहारिकतामा प्रयोगमा ल्याउनु पर्थ्यो, तर त्यो सूचना निस्किनु मात्रै भयो, त्यस पछाडि काम केही हुन सकेन। अनि अहिले पनि ब्याङ्कमा जानु पऱ्यो भने साधारण मान्छे मैले भने धेरै तकलिफ, धेरै समस्या झेल्नुपर्छ। अनि यदि नेपालीमा फर्म आउँछ ब्याङ्कमा भने आम नागरिकले गएर आफूले भर्नु सक्छ, नेपाली लेख्न सक्नेले। त्यति मात्रै नभएर प्रत्येक दोकानपाट, सरकारी संस्थानदेखि लिएर जति जे जे पनि छ त्यहाँ पनि, दार्जिलिङको होटलहरूमा अझ यहाँसम्म कि मैले कालेबुङको एउटा भिडियो एक समय मैले देखेको थिएँ, एउटा विवाद आएको थियो जहाँ चाहिँ बङ्गलामै डल्लै नाम लेखेको, कुनै एउटा व्यावसायिक व्यापारिक कुनै कसैको पसल थियो त्यहाँनिर डल्लै बङ्गलामा लेखिएको। अनि यो अधिसूचना निकाले पश्चात पनि यस्तो एक्टिभिटीहरू थुप्रो क्रियाकलापहरू भइरहेको हामीले देख्यौँ। जीटीएले अधिसूचना निकाल्यौँ, तिमीहरूले आफू आफै लेख भनेर हुँदैन, जीटीएले अलिकति यसलाई दबाब दिनुपर्छ। उहाँहरूको पञ्चायतदेखि भन्नुहुन्छ जीटीएका चिफले माथि सन्दकपुर फालुटदेखि लिएर तल रोङ्गोसम्म 45 नम्बर समष्टिसम्म हाम्रो सङ्गठन छ, हामी बलियो छौँ भन्नुहुन्छ, त्यो सङ्गठनलाई त्यहाँ काम लगाउनुहोस्। कमसेकम पहाडभरि जति पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जग्गा छ यो 45वटा समष्टि, त्यो समष्टिभरि तपाईँहरूले अनिवार्य रूपमा नेपाली भाषाको व्यावहारिक प्रयोग प्रत्येक, मैले भनिहालेँ स्कुलहरू भयो, सरकारी स्कुलहरू भयो, प्राइभेट स्कुलहरू भयो, ब्याङ्कहरू भयो, खण्ड विकास कार्यालय भयो, पञ्चायत कार्यालय भयो, सबैमा तपाईँहरूले अनिवार्य रूपमा नेपाली भाषाको प्रयोग एकदमै तपाईँहरूले यसलाई व्यावहारिक प्रयोगमा ल्याउनुपर्छ। अरूले तताउँदा मात्रै हामी तातिन्छौँ भन्नुहुँदै थियो हाम्रो सभासद अनोज दाजुले। हामीले अरूको चेतनाले अरू तातिँदा अरूको चेतनाले तातिएको चेतनाले हामीले केही पनि गर्नु सक्दैनौँ। हामी स्वयंको चेतनाले जबसम्म जाग्दैनौँ त्यो अरूको हेरेर हामीले केही पनि हुँदैन। यो प्रसङ्ग निस्किँदा मैले पनि बोल्नु कर लाग्यो, किन भन्दा जीटीएका चिफ जब कैँजली रेलिङ समष्टिको एउटा सार्वजनिक सभामा आएको थियो, त्यहाँ मैले त्यहाँ उभिएर यो भाषाको विषयलाई, भाषालाई व्यावहारिक रूपमा प्रयोग गर्नुपर्छ भनेर 19 अथवा 20 को टाइममा 2020 को कुरा हुनुपर्छ, मैले उहाँलाई राखेको थिएँ प्रश्न, त्यसको जवाब आएन, तर अलिक पछाडि यो नोटिफिकेसन आयो अनि खुसी लागेको थियो कमसेकम यो हुन्छ भनेर, तर अहिलेसम्म यो अवस्था छैन। अनि त्यति मात्रै नभएर म तपाईँहरूलाई अर्को के पनि सजेस्ट गर्न चाहन्छु भने होटलहरूको कुरा गरेँ मैले।
बाहिरबाट आउने अन्य समुदायकाहरूले दार्जिलिङ पहाडभरि यति मात्रै नभएर अहिले गाउँ बस्तीसम्ममा होमस्टेहरू लिजमा लिएर जमिन किनेर अर्थात् कुनै पनि पट्टिबाट पक्षबाट उहाँहरूले व्यवसाय चलाइराखेका छन्। उहाँहरूले यत्रो यत्रो बङ्गलामा ठुल्ठुलो अक्षरमा ताकि तलबाट आउने बङ्गाली गेस्ट सिधै एट्र्याक्ट होस् भनेर बङ्गलामा लेखिरहेको छ। त्योहरूलाई कसले हटाउँछ? तपाईँले अधिसूचना जारी गरेर हटा भन्दा हटाउँदैन। अधिसूचना सँगसँगै तपाईँहरूले यदि उक्त काम नगरे के गर्नुपर्ने भन्ने कुराहरूको तपाईँहरूले एउटा त्यसको पनि निचोड निकालेको हुनुपर्छ। त्यति मात्रै नभएर म थप के पनि भन्न चाहन्छु भन्दा हामीले गोर्खाल्यान्ड पाएनौँ, तर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन नामको एउटा बलियो नामको व्यवस्था, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बलियो नामको व्यवस्था पाएका छौँ है। त्यो कामको व्यवस्था बलियो नभए पनि नाम बलियो छ। किन भन्दाखेरि हाम्रो क्षेत्र चाहिँ गोर्खाल्यान्ड हो, यो चाहिँ गोर्खाल्यान्ड क्षेत्र हो भनेर भारत सरकार र राज्य सरकार, केन्द्र र राज्य दुवै मिलेर दिएको एउटा व्यवस्था हो, यो नाम हो। काम बलियो छैन, व्यवस्था बलियो छैन, तर नाम बलियो छ। त्यस अर्थमा म के भन्छु भन्दा प्रत्येक दोकानपाट, सरकारी संस्थानदेखि लिएर जति पनि जे जे ठाउँहरूमा तपाईँले नेपालीमा बोर्ड लगाउनुहुन्छ त्यसमा अनिवार्य रूपमा मुनिपट्टि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, ताकि कोही पनि बाहिरबाट पर्यटक होस् या कुनै पनि विभागको मान्छे होस् या कोही पनि आएर हेर्दाखेरि चाहिँ यो चाहिँ गोर्खाहरूको क्षेत्र अर्थात् गोर्खाल्यान्ड प्रस्तावित क्षेत्र चाहिँ रहेछ भनेर बुझोस्। किन भन्दा त्यो सरकारले नै दिएको कुरा पनि हो। त्यस कारणले गर्दाखेरि यो जुन अधिसूचनाहरू निस्किँदैछ, हराउँदैछ है, त्यो माथिको कामै केही हुँदैन, अरूको देख्दा फेरि तात्तिने, यसरी केही पनि हुँदैन। मैले भनिहालेँ, अनिवार्य रूपमा यसलाई तपाईँहरूले काम लगाउनुमा लाग्नुहोस्, यो मेरो सुझाव हो है। अनि जीटीएले चाहिँ कमसेकम यति गर्नु सक्छ र यति गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर म यो हजुरहरू समक्ष सुझाव राख्न चाहन्छु। धन्यवाद।